गुड मर्निङ, गुड मर्निङ सबैजनालाई नमस्कार। अनि फेपुलो टासिदिले गुड मर्निङ, खाम्रिमो सेवानी सेवारो भन्दै तपाईँहरूलाई आज मैले मेरो भिडियोमा के आउँदैछ भनेदेखि तपाईँले विशेष गरी चाहिँ यहाँ हेर्नुहोस् है, फ्लास हो, फ्लास छ यो टक्कै फ्लासमा होइन, यस्तो प्रकारले चाहिँ नि तपाईँलाई चाहिँ मैले यो पानी उमालेको चाहिँ एकदम मजाले उम्लिरहेको छ पानी हो। अनि हामीलाई शरीरमा स्वस्थ हुनको लागि चाहिँ एकदमै राम्रो बडीमा पानी पिउनुहुन्छ भने चाहिँ, स्वस्थ राख्नुहुन्छ भने चाहिँ यसरी चुलामा उमालेको पानी पिउनु होला है। ल हेरिहाल्नु भयो मेरो भिडियो है। मैले के भनिरहेको थियो भनेदेखि चाहिँ तपाईँहरूले आफ्नो शरीरलाई स्वस्थ राख्नुहुन्छ, एकदमै ख्याल राख्नुहुन्छ भने चाहिँ तपाईँले पानी पिउनु भयो भने तपाईँले त्यो गिजरको पानी चाहिँ नखानुहोस्। गिजरमा मान्छेले उमालेको हुन्छ, गिजरमा चाहिँ मैला पानी आएको हुन्छ हो, अनि गिजरमा थापेको पानी नखानुहोस् हो। र अर्को कुरा चाहिँ इन्डक्सनमा ग्यासमा उमालेको पानी पनि नपिउनुहोस्। हुनु चाहिँ त्यो पनि राम्रै छ उमाल्दा चाहिँ, तर गिजरको चाहिँ एकदमै मैला हुन्छ। र चुलामा चाहिँ तपाईँले चुलामा उमाल्नु भयो भने चाहिँ चुलाको पानी चाहिँ तपाईँले पिउनु सक्नुहुन्छ अनि शरीरलाई पनि स्वास्थ्य हुनेछ हो। अनि चुला चाहिँ एउटा तपाईँले टेम्पोररी चुला चाहिँ जहीँ पनि बनाइराख्नु सक्नुहुन्छ, चाहे महल किन नहोस्। महल बनाउनेहरूले पनि एक साइडमा एउटा स्टोर जस्तोमा चुला बनाएर चाहिँ यसरी चुलाको पानी पिउनु भयो भने चाहिँ यी म जस्तो हेल्दी हुनेछ हो, यात्रा भान्ते हुँदैन हो, एकदमै शरीरलाई फिट राख्नु चाहनुहुन्छ भने चाहिँ फ्लास्कमा यसरी उम्लेको पानी लगाएर खानु हुन सक्नुहुन्छ भन्न चाहन्छु। ल साथीभाइ, ल यति नै हो मेरो भिडियो।